छौँ। हजुर, ल भाटभटेनी एकचोटि दर्शन गर्नुहोस्। भनेपछि भाटभटेनी यदि टोटलै जलाएको रहेछ भन्ने कुरो प्रष्ट यहाँबाट बुझियो। काठमाडौँमा 3टा भाटभटेनी अब देखिसक्यौँ हामीले, महाराजगञ्जको, चुच्चेपाटीको, अनि पुरानो भाटभटेनी जहाँ सुरु गर्नुभएको थियो मिनबहादुर सरले, पुरानो भाटभटेनी नक्साल टङ्गालको भनौँ न, नक्साल भन्यो नि टङ्गाल नक्साल भाटभटेनी पूर्ण रूपमा ध्वस्त, सब ध्वस्त छ। ल अब यहाँको रिङ रोड बन्दैछ है साथीहरू, खुसी हुनुपर्छ। अब अरू कुरा यसो देश विकास पनि अब ध्वस्त भएको मात्रै हेर्नु हुँदैन, देश विकास पनि हुँदैछ यहाँ होइन। अब कलङ्की र कोटेश्वरको जस्तै हाइवे बन्दैछ, यहाँ बनिराखेको छ। 8 लेनको बाटो हो यो है। फ्लाइओभरहरू के के बन्छ पछिको कुरा भयो त्यो। र हेर्नुहोस् यहाँ टुङटुङ लाएर यति ठुलो बाटो छ। यहाँ बाटो ठुलो हुँदा पनि एकदमै बढी एक्सिडेन्ट हुने सम्भावना छ। अस्ति पनि एउटा मेरो आँखा अगाडि एउटा ट्याक्सीले युटर्न गरिदिएको यहाँ बिच बाटोबाट बाइक र अर्को ट्याक्सी ठोकेर ठुलो दुर्घटना भएको थियो। यो एरियामा एकदमै सतर्कतापूर्वक बाइक चलाउनु होला। स्पिड भनेको 40, 45, 50भन्दा बढी नलानु होला। 50भन्दा बढी लान पनि मिल्दैन काठमाडौँमा स्पिड भनेको कुरो। त्यही भएर यो बाटो पनि अलिकति यतिखेर डेन्जरै भएको छ, बाटो ठुलो भएको छ, खुला भएको छ। यहाँ लेन पनि, यहाँ लाइन पनि तानिएको छैन, सेतो लाइनहरू। त्यो भएर यताबाट पनि दौडिएको छ, उताबाट पनि दौडिएको छ। त्यो भएको कारणले एकदमै बढी एक्सिडेन्ट हुन्छ है। त्यही भएर एकदमै याद गरेर चलाउनु होला। बाइक गाडी चलाउँदाखेरि आफूलाई नै असर नपरोस्, अरूलाई नै असर नपरोस्। अहिले ट्राफिक पुलिस नभए पनि ट्राफिक नियमको पालना गर्नु होला सबैजनाले। राम्रो सही तरिकाले गाडी बाइक चलाउनु होला, आफ्नो गन्तव्यमा पुग्नु होला। हस् त, धन्यवाद सबजनालाई। मेरो छोरो यो डोजर भनेको रुखकै यहाँ आएर डोजर भन्दै उफ्रिन्छ, यहाँ डोजरै डोजर झुम्मर हाई चोक झुम्मर हाई। केटाले पैसा कमाछ, फाटाफुटा चलाएको पैसा कमाछ। त्यहाँ हिजो नि पेट्रोल पम्प खोलेको छ, आज नि बिहानदेखि खोलेको छ केटाहरूले यहाँ। मैले बिहान त्यहाँ आएर तेल हालेको सुकेधारामा। यति भयो भने धेरै काम गरेको छ। नक्सालको नि खोलेको छ कि छैन याद गरिएन छ। यहाँ त पेट्रोल पम्प तपाईँहरू साथीहरू पेट्रोल नपाएर छटपटाउनु भएको छ भने यहाँ सुकेधारामा आउनु है। सुकेधारामा यहाँ पेट्रोल पम्प मस्त खोलेको छ है, बिहानदेखिको बेलुकासम्म खुल्छ यहाँ। बेलुका कति बजीसम्म खुल्छ कोही थाहा छैन। ल हेर्नु सुकेधारा चौकीको हालत पनि एकदमै खराब अवस्थामा छ, पूर्ण रूपमा जलेको छ। यहाँ त बाइक थुप्रो चल्यो यार, 70-80वटा भन्दा बढी। हेर यहाँ त बाइक, ऊ यता बाइकै बाइक थियो, यहाँ थोरै थिएन बाइक है, टोटल जल्यो नि जल्यो। ओहो, अब सरले सोध्छन् हामी यता जाउँ है, यिनीहरू किन सोधाउनु होइन, कति सोध्नु, दिक्क लागिसक्यो। यताबाट जाउँ अब भाग्यो भन्ने हो कि फेरि?
ब्याग बोक्यो भने तनाव ब्याग।
ए केही हुँदैन, जतिसुकै शङ्कास्पद भएर हिँडे पनि उनीहरू राम्रोसँग छानबिन गर्ने, सोधपुछ गर्ने मात्रै हो क्या भाइ।
अँ
त्यही यताउति यो गर्ने, उयो गर्ने है, भुट गर्ने गर्दै गर्दैन नि।
चाहिँ हाम्रो पेट्रोल भएको है, सबै
मेरो म्याडमलाई बिहान बेलुका पुर्याउनु आउने बाटो यही त, यहाँबाट सर्ट एरोप्लेन आजबाट ऊ के अरे एयरपोर्ट पनि पूर्ण रूप खुलेछ होइन, मजाले चलाइरहेको छ, प्लेनहरू उडिरहेको छ। यो के भइरहेछ कान्छा?
भइरहेछ।
अस्ति कहिले हो त 4-5 मिनट, 10 मिनट, 5, अस्ति कहिले त 2-3 मिनट 5 मिनटमा आफै अटोमेटिक जाँदै आउँदै गर्ने भइरहेको थियो मेरो।
हजुर,
अहिले ठिकै हो। बेलुका 7 बजेबाट चाहिँ ठप्पै छ भन्ने छ है, 7 बजेबाट त।
7 बजी चाहिँ कहाँ होइन, काम होला क्या।
होइन, त्यही इमर्जेन्सी केसहरू भयो भने मात्रै होला, नत्र अहिले जस्तो हामीलाई त 4-5 रुपियाँ हिँड्न नदिने होला, फर्काउने हो क्या, गर्ने केही पनि होइन, फर्काइदिन्छ क्या। अन्त जुन बाटो आएको थियो त्यही बाटो फर्काइदिन्छ। यहाँबाट गयौँ त्यहाँ जाउँ है, एउटालाई भेट्नु। काठमाडौँ सातले खोला कोरिडोर। अघि बिहान कत्रो बाढी आइरहेको थियो माथिबाट पानी, बिहान त पानी परेको थिएन आज कि हिजो? आज बिहान परिरहेको थियो है।
पानी पऱ्यो।
आज नि पऱ्यो, अझै बाढी पनि ठुलै आइरहेको थियो।
भर्खर।
मेरो छोरो यहाँ आएर जहिले डोजर हेर्नुपर्छ त्यसलाई, यो यहाँको डोजर स्कुल जाने जहिले यो डोजर हेर्न आउनुपर्छ उसलाई।
के अरे?
यो कति महिना भयो यहाँ राखेको।
होइन, यसलाई ब्ल्याकमेल गऱ्यो भने यसले 5 लाख रुपियाँ दिन्छ, साँच्चै भनेको। त्यति डराउँछ स्वास्नीसँग, त्यति धेरै डराउँछ यार यो मान्छे हो भनेको। त्यही भएर मैले त्यसलाई फोटो लाइछु फोटो लाइछु भनेर दोहोऱ्याइ दोहोऱ्याइ भनेको कि। त्यसले फोन गरेर 5 चोटि गरेर उठाएन भने। तर मान्छे एकदम ठिक छ क्या त्यो, जति गाली गरे पनि जति पिटे पनि तर केही मतलब छैन। हिलोबाट जाउँ
कहाँनिर
जाउँ न, हाम्रै नेपालकै बाटो हो यो
पहिलादेखि नै हुन्छ हौ।
होइन। यो उनीहरूले चढ्यो यो ऊ त्यो कर्नल कि जर्नल के हो अरे त्यो आर्मीको, अनि उयो अगाडिको न्यायाधीश अहिले तिनीहरूले गर्दा रोकिएको नि त यो बाटोमा त ढलान पोहोरै ढलान भएछ। उ त्यो उताको ढलान हुँदै यो ढलान हुन्थ्यो, त्यसले त अझै नै भत्काएको छैन। यो न्यायाधीशले चाहिँ भत्काइसक्यो अहिले। ऊ यो न्यायाधीश हो, यो सेतो यही भयो, यिनीहरूले रोकेर राख्यो नि त। ल भिजेन खुट्टा, भिजेन, भिजा खाएन नि,
भिजा तर पनि भिजै भिजै रोटेको छैन, भिज्दैन।
अहिलेसम्म भिजा खाएन नि, म बिस्तारै लगाइरहेको छु। मेरो बच्चालाई यस्तो ल्याउनु कम्ती खुसी हुँदैन नि यार, बच्चा त हो।